असार 15 गते पश्चिम तराई कञ्चनपुरको भारतीय सीमाबाट पक्राउ परेर जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा रहेका बेचन झा अहिले चर्चामा छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको मुख्य बिचौला दावी गरिएका उनलाई नयाँ सत्ता समीकरणको आधारकै रूपमा विपक्षीले व्याख्या गरेका छन्। उनले मुख खोले धेरै भिआइपीको जेल यात्रा हुने चर्चाका बीच एमाले गिरिबन्धु टी स्टेटको मुद्दा नै काङ्ग्रेससँग साटेको प्रतिपक्षीको आरोप छ। फलत धेरैको चासोका विषय बनेका उनको परिवार नयाँ सरकार बनेसँगै सर्वोच्चमा पुगेको छ। झाका तर्फबाट छोराले दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदनमा झालाई गैरकानुनी थुनामा राखिएको दावी गरिएको छ। उनीहरूले झालाई तत्काल धरौटीमा वा हाजिर जवानीमा रिहा गर्न माग गरेका छन्। उक्त निवेदन दुई पटक इजलासमा पेशी तोकिए पनि हालसम्म एक पटक पनि सुनवाई भएको छैन। अर्थात् असार 31 गते पहिलो पटक न्यायाधीश विनोद शर्माको इजलासमा पेशी तोकिए पनि झाका कानुन व्यवसायीले निवेदन दिएर सुनवाई सारेका थिए। त्यस्तै साउन 6 गते आइतबार दोस्रो पटक न्यायाधीश बालकृष्ण ढकालको इजलासमा पेशी तोकिएको थियो। सो पेशी पनि झाकै कानुन व्यवसायीले निवेदन दिएर सारेका छन्। यसको अर्थ उनीहरू अहिले इजलास छान्ने खेलमा लागेको पक्का हुँदा ठूला नेताको नाम मुछिन सक्ने डरका बीच उनी निकटको यो सक्रियता अर्थपूर्ण देखिन्छ। जहाँ तत्कालीन गृह सचिव टेकनारायण पाण्डेले समेत बेचन झा पक्राउ परेपछि धेरै कुरा खुल्ने बताएका थिए। त्यस्तै बिचौलिया रामशरण पाण्डेले अर्का बिचौलिया सानो भण्डारीले भनेपछि झालाई 2 करोडको चेक नै दिएको बताएका थिए। फलत ठूलो माछो मानिएका उनी पक्राउपछि सो प्रकरणको दोस्रो तहको अनुसन्धान माथि पुग्ने पक्का जस्तै थियो। तर अहिले विकसित घटनाक्रमले भने त्यसलाई मात खुवाएको छ।
माओवादी पार्टीले पनि त्यही भन्यो, तपाईँ ठुल्ठुलो पार्टी र डिबेट पनि भयो। जब दुईजना व्यक्तिहरू समातेपछि यो समीकरण चेन्ज भयो भन्ने लगायत कुराहरू पनि भयो नि त। त्यसले गर्दा के हो भनेपछि काहीँ न काहीँ, किनकि अब केही न केही अब राजनीतिज्ञसँग हाम्रो पनि सम्पर्क हुन्छ होइन, र तपाईँको प्रहरीबाट पनि केही न केही त थाहा हुन्छ नि, साथीभाइ भएकोले लगायत कहीँबाट थाहा हुन्छ, मन्त्रालयबाट पनि थाहा हुन्छ कुराहरू। काहीँ न काहीँ तपाईँको यो भुटानी शरणार्थीको जुन घटना छ नि, त्यसले प्रेसर चाहिँ डेभलप गरेको थियो कहीँ न कहीँ।
हुन त संसदमै पनि काण्डहरू के हुन्छ भन्दै विपक्षी पार्टीले प्रश्न उठाएका छन्, तर मुख्य अभियुक्त बेचनले इन्कारी बयान दिएका छन्, जहाँ उनलाई मन्त्री परिषदबाट निर्णय गराउन लागेको भन्दै फोनमा बोलेको अडियोबारे गरिएको प्रश्नमा उनले आफ्नो आवाज नै नभएको बताए। आफूले सञ्चार माध्यममा आएपछि मात्रै थाहा पाएको बताएका उनले बाँकी कुरा थाहा नभएको दावी गरे। त्यस्तै अर्को प्रमाण चेकबारे सोधिएको प्रश्नमा उनले चेक नच्यातेको दावी गरे भने प्रहरीले पनि चेक बरामद गर्न सकेको छैन। उनलाई तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र गृहमन्त्री बालकृष्ण खाँडसँगको सम्बन्धका बारेमा पनि सोधिएको थियो। यी सबै प्रश्नमा खासै नखुलेका उनले ठूला नेतासँग उठबस भएको भने स्वीकारे। त्यस्तै उनको नाम बयानमा पोलिएका बिचौलिया रामशरण पाण्डेसँग समेत सामान्य चिन्जान मात्रै भएको उनले बताए। किन भागेको भन्ने प्रश्नमा आफ्नो छोरीको घर भारतमा रहेको र उतै गएको बताएका उनले नेपाल भारत आउजाउ सामान्य भएको तर्क गरे। बयानमा उनले दिएका यी उत्तरले उनको आत्मविश्वास गजबको देखिन्छ, जसको कारण नै नयाँ सरकार त होइन भन्ने आशंका जन्माउँदा एकै दिनमा प्रहरीले बयान सक्नु पनि स्वाभाविक देखिँदैन, जसले उनी सेफ जोनमा रहेको आशंकालाई बल पुर्याउँदा सङ्गठित अपराधमा 60 दिनको समय हुने भए पनि त्यसअघि नै मुद्दा अघि बढाउने तयारीमा सरकारी वकिलको कार्यालय छ। यसले उनी चौधरी घरानाकै दाजुभाइकै अवस्थाबाट गुज्रिने सम्भावना बढी देखिन्छ।
ती व्यक्तिको तुलनामा यो व्यक्ति त केही पनि होइन, दलाल हो, मध्यस्थ हो होइन। त्यो उहाँको विरुद्धमा त अनुसन्धान चाहिँ सुरु भएको छ हो। अब चाहिँ नि अहिले नयाँ गृहमन्त्रीज्यूले बेचन झाकै कारणले गर्दा पनि यो सत्ता समीकरण चेन्ज भएको हो भन्ने जुन आरोप लागेको छ नि, यो आरोप असत्य हो भन्ने कुरा प्रमाणित गरिदिनको लागि पनि प्रहरीको अनुसन्धानलाई वर्तमान गृहमन्त्रीले हदैसम्म चाहिँ सघाउन जरुरी छ। हेर्नुहोस्,
अहिले तथ्य र प्रमाणको खोजीमा रहेको बताएको प्रहरीले आवश्यक देखिए फेरि बयान लिने बताएको छ। त्यस्तै अडियो जाँच गर्ने र बेचन झा तथा पक्राउ परेकाहरूको जालो खोज्न अनुसन्धान केन्द्रित भएको प्रहरीले बताउँदा प्रमाण पुगे त बयान ठूलो विषय होइन, तर हात्ती आयो हात्ती आयो फुस्सातर्फ उन्मुख भएको उनीमाथिको अनुसन्धानले झा पक्राउको चर्चा पनि त्यस्तै हुने सम्भावना बलियो बन्दै गएको छ, जसले देउवा पत्नी आर्जु राणा, कृष्णप्रसाद सिटौला, ज्ञानेन्द्र बहादुर कार्की, विमलेन्द्र निधि, महन्त ठाकुर, एमालेका नेता टोपबहादुर रायमाझी लगायतसँग उनको सम्बन्ध रहस्यको गर्भमै रहने निश्चित प्राय छ।